आज नारायणीको पुलभन्दा अझै लास्ट यो टायल जहाँ कहाँसम्म रहेछ भनेर वाकिङमा आएको। टायल भएकोसम्म नै वाकिङमा आउँदाखेरि चाहिँ मोटामोटी यहाँबाट कलभर्ट रहेछ, यो कलभर्टसम्म चाहिँ टायल बनाएको रहेछ। यो चाहिँ उ त्यहाँ टुबक भन्ने छ त्यहाँ, त्यो यहाँबाट चाहिँ बाटो चाहिँ यहाँबाट अझ रहेछ, तर पनि पुलिस चौकीभन्दा अलि यता यहाँसम्म चाहिँ टायर राखेको रहेछ, यो सम्पन्न भएको रहेछ। यसलाई अलिकति व्यवस्थित चाहिँ भएन कि के भन्ने र है, गर्नु त गरेको हो, यो काम राम्रो काम गरेको हो। हेर्न टायर छैन यहाँनिर, यसरी चाहिँ घाँस उम्रिएको छ, यसरी घाँस उम्रिएको छ यसरी। अब यसलाई चाहिँ रेखदेख गर्ने बनाउनु त बनायो, रेखदेख नै पुगेन, के गर्ने, बडा दुःख लाग्छ है। अब हामीले कुरा गर्नुभन्दा हामीले केही पनि के गर्ने, हामीले कुरा मात्रै बढी गराए जस्तो हुन्छ। अब रेखदेख गर्ने यो त यो आधिकारिक मान्छेहरूले गर्नुपर्ने हो। सबै यो चाहिँ यी घाँसहरू यता ओभरल्याप भएर टायरतिर आएको छ। अब बिस्तारै बिस्तारै टायरै छोप्ने अवस्थामा छ। यो कहाँसम्म टायर रहेछ भनेर म आज घुम्दै आएको। जहिले पनि नारायणीको पुलसम्म मात्रै आउँथेँ, माथि गौरेश्वर महादेवसम्म पुगेर नारायणीको पुलसम्म मात्रै आउँथेँ। आज चाहिँ जाउँ त कहाँसम्म रहेछ भनेर गएको, खासै धेरै त छैन रहेछ, बाटो चाहिँ बनाएको रहेछ, टायर लाग्ने बेसिक निड्स चाहिँ तयार गरेको रहेछ, तर टायर चाहिँ त्यहाँ अलिक तलसम्म परसम्म मात्रै रहेछ। मान्छेहरू हिँड्छ यसरी। अब यही नारायणी यही ढुङ्गा माथि एक जमानामा हामीले यहाँ आएर माथि बस्न पाउँदा ओहो नि नारायणी किनारमा आएर बसेको जस्तो कस्तो भान हुन्थ्यो। अहिले सबै यो रुखपात यो व्यवस्था राम्रो भएको हुनाले घुम्न मजासँग भएको छ। आज त्यति धेरै मान्छे होइन कि। अब हिँडाइमा पनि के भयो भने अस्ति अस्ति सुरु सुरुमा हिँडाइको चाहिँ अलिकति स्ट्यामिना चाहिँ बढेकै अवस्था हो है। सुरुमा 4-5 दिन चाहिँ गाह्रै भयो अलिकति मुटुमै। अब क्यामेराम्यानहरू यहाँ क्यामेरा खिच्नलाई क्यामेराम्यानहरू यसरी भाइहरू तयार छ, यी हात देखाइरहेको छ, थिरीहरू देखेर हात देखाइरहेको छ, थिरीहरूलाई खिस्किरहेको छ। अब यो पानी बगेको छ। मनोज भाइलाई अस्ति भनेको थिएँ नगर परिषदबाट सकेपछि अझ पनि पानी बगेकै अवस्था छ भाइ है, यसलाई सुधार्नु होला। अस्ति मैले भने है, सुरुकै 4-5 दिन चाहिँ स्टामिना गाह्रो गाह्रो भएको, त्यसपछि चाहिँ 5-7 दिनपछि एक हप्तापछि त नर्मल भयो। अनि हुँदा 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 अहिले एक महिना क्रस गर्यो। आज गएको जेठ 11 गतेबाट हिँडे जस्तो लाग्छ, आज असार 16 गते भनेर एक महिना 11 12 13 16 एक महिना 5 दिन, एक महिना 5-6 दिन भयो। अहिले चाहिँ स्ट्यामिना पनि पहिला घर पुग्दाखेरि अलिक टाइम बढी लाग्थ्यो भने अलिक चाँडै पुग्ने भएको छ कि, त्यस कारण अलिकति वाकिङ बढाइदिएको। आज वाकिङ अलिक बढाइदिएँ। 30 मिनट अगाडि त घर पुग्नु भएन, अब 34 35 36 मिनटमा पुग्थेँ अस्ति अस्ति त्यो पुलसम्म पुगेपछि। अहिले त 29-30 मिनट 3-4 मिनट नै स्ट्यामिना बढेको कि। यसरी स्ट्यामिना बढेपछि मैले अलिकति वाकिङ डिस्टेन्स पनि अलिक बढाइदिएको अवस्था हो। यो वाकिङ गर्न यहाँ एकदमै सुरक्षित छ। म त्यही अनुरोध गर्नलाई साथीहरूलाई, यहाँ गाडीहरू पनि त्यति हिँड्दैन। नेताजी के छ बाबु, ठिक छ? एकदमै अनुरोध पनि गरे हो, नारायणी किनारमा वाकिङ गर्न सुरक्षित छ र नारायणी शीतल हावा पनि। अब मुख्य कुरा चाहिँ अब यसले सम्बन्धित निकायले, स्थानीय सरकारले यसलाई अलिक सफा सुग्घर र व्यवस्थित र मोटरसाइकल एउटा चल्न दिएन भने अनि साह्रै नै साह्रै नै राम्रो हुन्छ वाकिङ गर्नको लागि, अन्त कहीँ जानै पर्दैन। अब त्यो वाकिङ स्टेट आफ्नो ठाउँमा छ। नारायणी किनारमा पनि नगरपालिकाले जुन किसिमको स्टेप बनाएको छ त्यो स्टेपको सबभन्दा माथि मोटामोटी 8 मिटर चान्चु नै छ वाइड। त्यहाँ वाकिङ गर्दा झन् मजा, त्यहाँ वाकिङ गर्दा झन् मजा लाग्यो। त्यो पनि आफ्नै छुट्टै एउटा मजा छ नारायणीको किनारमै। अहिले अलिकति पुरा कम्प्लिट भएको छैन, त्यो पुलसम्म नै गर्ने योजना पक्कै पनि छ जस्तो मलाई लाग्छ। अब यति बाटो क्रस चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ जेब्रा क्रस पनि त्यहाँनिर छ, यहाँनिर अलिक होसियारपूर्ण क्रस गर्नुपर्छ। यो ठेकेदार के भएको छ, यिनीहरूको के समस्या छ, कुनै फोहोर आज उठाएको छैन। यो चाहिँ नगरपालिकाको ठेकेदारको के समस्या छ त्यो चाहिँ समाधान भयो हुन्थ्यो। सम्बन्धित निकायले अलिक ध्यान पुगाएर ठाउँ ठाउँमा फोहोर थुपारेको अवस्था छ। यो बजारमा यसरी फोहोर थुपारिनु फेरि अहिलेको गर्मीको बेलामा राम्रो पनि होइन। यसरी फोहोर थुपारेको अवस्था छ। यो चाहिँ सम्बन्धित निकायलाई म अनुरोध पनि गर्न चाहन्छु र ठेकेदार भाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु। नमिलेको कुरा त मिलाउने पो हो नि, सहकार्य गर्ने हो नि। अब यो फोहोर नउठाएर समस्या समाधान हुने होइन नि। जाने सम्बन्धित निकायमा जाने, नगरपालिकामा जाने, आफूले परेको समस्याहरू भन्ने, फोहोर त उठाउनु पऱ्यो नि। अब विशेष गरेर सबिन भाइ चिनेको छु मैले, अरू त चिन्दिनँ। सबिन भाइसँग त्यही अनुरोध गरेको, फोहोर त उठाउनु पऱ्यो नि, फोहोर नउठाएर समस्या समाधान हुने होइन, हुने त होइन। जहिले पनि सोच भनेको सकारात्मकै हुनु पऱ्यो भाइ। त्यस कारणले नमिलेको कुरा अनुरोध गर्ने, सम्बन्धित निकायमा जाने, के नमिलेको आफ्नो लजिक दिने। त्यस कारणले यो फोहोर नउठाएर समस्या समाधान हुन्छ भन्नेमा म विश्वास गर्दिनँ। बरु यसरी फोहोर छ, जताततै फोहोर छरेको अवस्था छ, यसलाई चाहिँ निराकरण गर्नु पऱ्यो। बजारको फोहोर यसरी राख्नु उति राम्रो हुँदैन। यस्तो गर्मीको बेला सङ्क्रामक हुन्छ। गाउँघरले बाबु बाबु नमस्ते, धन्यवाद।